संस्था, रिड नेपाल संस्था, तालिम दिई मेरो फेर्दियो अवस्था, रिडको सहयोग शिक्षण पेसामा। परिवर्तन लै गरेर छाड्या छन् शिक्षकहरूको दक्ष पेसामा। परिवर्तन लै गरेरै छाड्या छन् शिक्षकहरूको दक्ष पेसामा। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि वर्गहरू तथा यहाँ सम्पूर्ण उपस्थित वर्गहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन साथै नमस्कार। म एक शिक्षक, म सोलुखुम्बुको एक शिक्षक हुँ। म आज चाहिँ मेरो पेसागत जीवन र रिड नेपालसँग सम्बन्धित केही कुराहरू भन्न गइरहेको छु। हजुर, म सोलुखुम्बु जिल्लाको एक प्राथमिक शिक्षक, जसले मैले चाहिँ 2050 सालमा शिक्षक आयोगबाट स्थायी नियुक्ति लिएर चाहिँ म त्यहाँको शिक्षक बन्न पुगेका थिएँ। र त्यो अवस्थामा त्यति बेला म आला काँचा शिक्षक, जब मलाई न कुनै तालिम पनि थिएन, केही थिएन मलाई। म 81 पास गरेँ, म शिक्षक भएँ र मैले पढाउन सुरु गरेँ। सुरुमा मैले पढाउँदा जसरी मलाई मेरो गुरुहरूले पढाउनु भएको थियो त्यसैको फलो गर्दै मैले बच्चाहरूलाई पढाउन थालेँ। र मेरो पढाइ यस्तो थियो कि जुन किताबमा भएका कुराहरू हटाइदिन्थे, त्यहीँ भित्रबाट प्रश्न उत्तर गर्थे, अरू मलाई केही पनि आइडिया थिएन। र त्यति बेला मैले त्यही किताबभित्रबाट प्रश्न उत्तर गर्दा मेरो बच्चाहरूले त्यो एन्सरहरू दिन सकेन भने मलाई झाडाङ्गा रिस उठ्थ्यो। मैले बच्चाहरूलाई पिटेर हुन्छ, गाली गरेर हुन्छ, तिनीहरूलाई उनीहरूलाई चाहिँ मैले चाहिँ त्यसरी नै सिकाएँ जसरी मैले सिकेर आएको थिएँ। र मलाई लाग्थ्यो म एकदमै जान्ने शिक्षक थिएँ त्यति बेला। म एकदमै गर्वसाथ भन्थेँ म एकदम शिक्षक हुँ, म जान्दछु। तर जब सोलुखुम्बुमा रिड नेपाल छिर्यो र रिड नेपालले एउटा शिक्षकको कार्यक्रम सुरु गर्यो र शिक्षक तालिमहरू प्रदान गर्यो, पहिलो वर्षदेखि नै म त्यस तालिममा सहभागी हुने मैले अवसर पाएको थिएँ। र त्यो तालिम लिँदै गर्दाखेरि सौभाग्यवश भनौँ पहिलो वर्षदेखि नै मैले त्यति बेला एउटा की टिचर अथवा सहयोगी शिक्षकको भूमिका निर्वाह गर्ने अवसर पनि पाएको थिएँ। र त्यो तालिम पहिलो वर्षको जुन त्यो 20 दिने तालिम लिँदाखेरि मलाई सुरुमै लाग्यो म असल शिक्षक थिएन रहेछु। अनि त्यति बेला लाग्यो म चाहिँ असल शिक्षक होइन, जुन म गर्व गर्थेँ त्यो मैले गर्व गर्न लायक छैन र मैले धेरै कुरा एउटा शिक्षक हुनलाई धेरै कुरा सिक्नुपर्छ भन्ने चाहिँ मलाई त्यो 20 दिने तालिमबाट नै सुरु भएको थियो। र त्यहाँ चाहिँ स्वदेशी तथा विदेशी प्रशिक्षकज्यूहरूले हामीलाई चाहिँ धेरै कुराहरू सिकाउनु भयो। सुरुको वर्षमै हामीलाई शैक्षणिक सामग्री के हो, कसरी निर्माण गर्ने, कसरी प्रयोग गर्ने, जबकि हामीलाई शैक्षिक सामग्री भनेको के हो थाहा थिएन। हाम्रो सामग्री भनेको मात्र दण्ड थियो, गाली थियो। त्यो तालिमबाट मैले सुरु गरेँ, ए होइन रहेछ, हामीले यसरी गर्नुपर्ने रहेछ भनेर। त्यति बेला हामी 21 जना सहयोगी शिक्षकहरू थियौँ र हामी आपसमा पनि सल्लाह गर्दै हाम्रो प्रशिक्षकहरूको पनि सल्लाह सुझाव लिँदै हामीले चाहिँ त्यो तालिमबाट चाहिँ धेरै आफूलाई परिवर्तन गर्न चाहिँ सुरु गर्यौँ। र त्यो परिवर्तन सँगसँगै हामीले एउटा भूमिका पनि पाएका थियौँ कि टिचरको, जसले गर्दा आफ्नो क्लस्टरको क्षेत्रमा गएर, आफ्नो क्लस्टरको विद्यालयमा गएर यसो भ्रमण गर्ने, त्यहाँका शिक्षकहरूको सिपहरू सिक्ने अथवा आफूमा भएको सिपहरू बाँड्ने मौका पनि पाएको थियौँ। र त्यसैलाई फलो गर्दै हामीले चाहिँ आफ्नो पेसालाई चाहिँ अगाडि बढाउँदै गयौँ र त्यसमा मुख्य भूमिका हाम्रो प्रशिक्षकज्यूहरूको हुनुहुन्थ्यो।
र प्रशिक्षकज्यूहरूको सरसल्लाह हुँदै हुँदै हामी बिस्तारै परिवर्तन हुँदै गयौँ र शिक्षा रिडको क्षेत्र पनि विस्तार हुँदै गयो र हामी सहयोगी शिक्षकहरूको संख्या पनि बढ्दै गयो, जसमा अन्तिम समयमा हामी 73 जना सहयोगी शिक्षक भयौँ र 73 जनाको एउटा नेटवर्क बन्यो, जसले हामी एक आपसमा सल्लाह पनि गर्थ्यौँ, एक आपसमा के गर्ने भनेर योजना पनि बनाउँथ्यौँ र हाम्रो प्रशिक्षकज्यूहरूसँग सल्लाह पनि लिने गर्थ्यौँ। यसरी नै हामीले हाम्रो क्यारियर सुरु गरेका थियौँ र जति तालिम लिन्थ्यौँ, जति उहाँहरूको साथ सहयोग पायौँ अथवा स्वदेशी र विदेशी प्रशिक्षकहरूको जति उहाँहरूसँग सहकार्य गर्दै गयौँ, त्यति नै हामी चाहिँ आफूले अझै सिक्नुपर्ने, अझै हामी पछाडि नै परेका छौँ, अझै हामी नजान्ने रहेछौँ, अझै सिकेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीमा त्यो सोच परिवर्तन हुँदै गयो। उहाँहरूबाट हामीले बालमैत्री शिक्षण कसरी गर्ने, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, सकारात्मक सोचको विकास कसरी गर्ने, शैक्षिक सामग्री निर्माण कसरी गर्ने, हैन द्वन्द्व व्यवस्था कसरी गर्ने, यस्ता धेरै कुराहरू चाहिँ सिक्दै अगाडि बढ्दै गएका थियौँ। र त्यसै क्रममा मैले बिस्तारै आफूलाई पनि परिवर्तन गर्दै गर्दै गएँ र मेरो चाहिँ गणित विषय थियो र त्यसै गर्दै यता विद्यालय भ्रमणले गर्दाखेरि अझ मेरो आत्मविश्वासमा झन वृद्धि गरायो र म एउटा गणितको प्रशिक्षक हुने मैले मौका पनि पाएको थिएँ। र उहाँहरूसँग मैले सोलुखुम्बुको विभिन्न गाउँपालिकाहरूतिर गएर आफ्नै क्लस्टरमा पनि गणित विषयको प्रशिक्षक बनेर तालिम पनि सञ्चालन गर्ने मौका पाएका थिएँ। यस्तै क्रममा हुँदै जाँदाखेरि सन् 2019मा अर्को प्रोग्राम आयो, EGRP, early grade reading program. अब त्यसमा पनि रिडको प्रशिक्षकज्यूहरूले चाहिँ मलाई बोलाउनु भएको थियो अनि मैले चाहिँ मेरो विषय नभएको हुनाले म यसमा सक्दिनँ होला, मलाई यो थाहा छैन, यो विषय मेरो होइन, मैले त्यो भनेको थिएँ। तर उहाँहरूले भन्नुभएको थियो कि शिक्षक हो, शिक्षकले सबै कुरा गर्नुपर्छ, सबै कुरालाई सिक्नुपर्छ, सिकाउनुपर्छ। र उहाँहरूले मेरो प्रधान अध्यापकलाई पनि रिक्वेस्ट गर्नुभएको छ र मेरो प्रको रिक्वेस्टमा पनि म त्यस तालिममा चाहिँ सहभागी हुने मौका पाएँ। म गएँ। एक दुई दिन त म यति अलमल्ल परेँ कि जो कि मैले त्यो नेपाली विषय पढाएको पनि थिइनँ, त्यो मेरो विषय पनि थिएन। तर उहाँहरूको प्रशिक्षकज्यूहरूको सहयोगमा मैले 10 दिनसम्ममा धेरै कुराहरू सिकेँ। नेपाली विषयमा कसरी पढाउने, के गरेर पढाउने, बच्चाहरूसँग के गर्ने, धेरै कुरा सिकेँ। त्यस पछाडि अब त्यसलाई चाहिँ मैले फेरि लागू गर्नुपर्छ, मैले यहाँभित्र पस्नुपर्छ, यसको गुदी खोतल्नुपर्छ र मैले आफूले जानेको कुरा फेरि आफ्नो क्लस्टरमा बाँड्नुपर्छ भन्ने हेतुले फेरि मैले विद्यालयमा गएर नेपाली पढाउन थालेँ। र पढ्दै पढाउँदै सिक्दै सिकाउँदै जाँदा जाँदा म त्यो EGRP को एउटा प्रशिक्षक बन्न पनि सफल भएको थिएँ र त्यसको एक वर्षमै म चाहिँ एउटा प्रशिक्षकको रूपमा भएको थिएँ। यसरी लाग्छ यदि रिड नेपाल नहुँदो हो त मैले पहिलाकै अवस्थामा गर्थेँ होला। अहिले यहाँ म अहिले जहाँ छु, जे छु, त्यो चाहिँ मलाई रिड नेपालले दिनुभएको हो। र अहिले चाहिँ जुन यो जसले यो रिड नेपालले गर्दाखेरि मैले स्वदेश तथा विदेशतिर थुप्रै तालिमहरू लिन पाएको छु र मेरो जीवनमा रिड नेपाल चाहिँ एउटा प्रेरणादायी र एउटा सहयात्री बनेर उभिन पुगेको छ र म जहिले पनि रिडलाई नमन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि म रिडसँग सहकार्य गर्दै अगाडि बढ्नेछु र पहिलाको केशरी भन्दा अहिलेको केशरी चाहिँ एउटा सफल शिक्षक हुन पुगेको छ भन्दै फेरि पनि रिडलाई धेरै धेरै धन्यवाद गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।